नमस्कार साथी हो, आज हामी चोभारमा, विशेष गरी चोभारको डाँडा हामी घुम्न जान लागेका छौँ। चोभारको डाँडामा जाँदाखेरि यो हल्का पानी पनि परिरहेको छ। हामी यात्राकै क्रममा छौँ। तपाईहरुको लागि आज विशेष केही भिडियोमा नयाँ र फरक खाले देखाउँ भन्ने हिसाबले आज हामी चोभारमा गइरहेका छौँ। आज हामी चोभारमा जाँदैछौँ। यो भिडियो तपाईहरुले अन्त्यसम्म हेरिदिनु होला र यहाँका विशेष कुराहरू तपाईहरुले देख्न सक्नुहुन्छ। चोभारका कस्तो छ चोभार, तपाई जानुभएको छैन भने पनि थाहा पाउनुहुन्छ, गएको छ भने त ठिकै छ हैन। तपाईको हिसाबले भिडियो कस्तो हुन्छ भनिदिनु होला आफ्नो सुझाव सल्लाहहरू, र नगएका साथीहरूका लागि पनि विशेष यो भिडियो हामीले बनाएर तयार गरिएका छौँ। तपाईहरुकै मनोरञ्जनका लागि हामी यस भिडियोमा हिँडेर यात्रामा छौँ, उकालोमा हिँडिरहेका छौँ। यहाँ हेर्नुहोस्, तपाईले देख्न सक्नुहुन्छ अलि रोड पिच पनि छ, खासै पिच जस्तो कच्ची पनि छ, पिच पनि छ, दुइटै खाली पिच जस्तो पनि देखिँदैन। हामी यो उकालोमा हिँड्दैछौँ। हिँडाइकै क्रम अनुसार तपाईहरुले यहाँ देख्नु नै भएको होला हरियाली यो ठाउँ हैन, सडक यताउता हरियाली पनि छ। विशेष गरी डाँडा काँडा र काठमाडौँ उपत्यकालाई पनि तपाईले हेर्न सक्नुहुन्छ। काठमाडौँ, ललितपुर र भक्तपुर पनि देख्न सक्नुहुन्छ। यहाँ हामी यो चोभारको एउटा डाँडामा पुगिसकेका छौँ। त्यो डाँडाबाट तपाईलाई देखाइरहेका छौँ काठमाडौँ, ललितपुर र भक्तपुर तिनटै जिल्ला यहाँबाट। मौसम पनि त्यति राम्रो छैन, घाम पनि लागिरहेको छैन। शीतलताका साथमा आज काठमाडौँको विशेष यो चोभारको डाँडामा हामी गइरहेका छौँ। चोभारको डाँडामा गएर हेर्दाखेरि ललितपुर, भक्तपुर र काठमाडौँ गरी तिनटा जिल्लालाई यस डाँडाबाट देख्न सकिँदो रहेछ। हामीले देखाउँदैछौँ कि चोभारको डाँडाबाट यो ललितपुर, भक्तपुर र काठमाडौँ तपाईहरुले देख्नु नै भएको। त्यसैगरी हामी काठमाडौँको यो चोभारमा पुगिसकेपछि तपाईहरुलाई अर्को ठाउँमा हो, यहाँ मूर्ति पनि नयाँ निर्माण हुँदैछ, हुने क्रममै छ, निर्माणाधीन क्रममै रहेको छ। यो नयाँ मूर्ति बन्दैछ। यहाँ अरू अरू मूर्ति पनि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अनि मानिसहरूको पनि भिडभाड अलि बढी नै देखिन्छ यहाँ। आज विशेष गरी यो घुम्न आएका मानिसहरू पनि धेरै छन्। यहाँका डाँडाकाँडा हेर्नुहोस्, हरियाली र मनोरम र सुन्दर र शान्त ठाउँ पनि छ यो। हामी तपाईले देख्नुभयो होला माथिको त्यो गुम्बा बौद्ध गुम्बा हो। यहाँ एउटा नयाँ पर्खाल पनि लगाइएको छ यो चोभारको डाँडामा। यो यहीँ हुन्छ नयाँ नयाँ गीतहरूका सुटिङ पनि यही ठाउँमा हो। नयाँ नयाँ गीतहरूको सुटिङ हुने ठाउँ पनि विशेष गरी यहाँ लोकदोहोरी गीत भयो, पप भयो, आधुनिक गीत पनि। यहाँ केही पहाड पनि छ, बीचमा गहिरो पनि छ, त्यहाँ गहिरोमा एउटा तलाउ पनि रहेको छ। अनि पहाड यताउता डाँडाकाँडा छन् हैन, तल माथि डाँडाकाँडा हरियाली र सुन्दर। यहाँ मानिसहरू धेरै बसिरहेका छन्, तपाईहरुले देख्न। चोभार अत्यन्तै सुन्दर र काठ रहेको ठाउँ हो। यस ठाउँमा विशेष गरी भिडियो सुटिङहरू पनि हुन्छन्। तपाईहरुको लागि र इच्छा आउने मन छ भने तपाईहरु पनि घुम्न सक्नुहुन्छ। काठमाडौँ भ्याली विशेष गरी निहालेर हेर्न सकिने ठाउँ यो डाँडा अलि सुन्दर र हरियाली सुन्दरता भएको नेचुरल ब्युटी पनि रहेको छ। तपाईहरुलाई धेरै धेरै धन्यवाद हाम्रो यस भिडियोलाई अन्त्यसम्म तपाईहरुले हेरेर साथ दिनु भएकोमा।